जय मसीह। आज 21 अप्रिल 2020 तदनुसार 9 वैशाख 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एकान्तबाट आउने बल। आज हामी परमेश्वरको वचन लुका 22 39देखि 43सम्म पाठ गर्नेछौँ। बाहिर निस्केर सदा झैँ येशू जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि उहाँको पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। आमेन। अनि लेखिका मर्कुस 6:31लाई यहाँ जोड दिनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 7 कक्षालाई पढाउने मेरो काम मलाई असाध्यै मनपर्छ, तर यसमा धेरै परिश्रमको खाँचो पनि पर्दछ। पुरा दिन म विद्यार्थीहरूको आवश्यकता र विभिन्न प्रश्नहरूको सामना गर्दछु, जस्तो कि के म पानी पिउन सक्छु, के म नर्स कहाँ जान सक्छु, मैले 3 नम्बरको बुझिनँ। कक्षाहरूको बीच बैठकहरू, अभिभावक सम्मेलनहरू र कहिले नसकिने फोटोकपी गर्ने कामहरू पनि आउँदछन्। शिक्षण पेसा एउटा आदरको कुरा त हो, तर कहिलेकाहीँ प्रार्थना गर्न वा विचार गर्न र पुनः अवस्थामा आउन मैले आफैसँग केही शान्त क्षणहरू भने बिताउनु पर्ने हुन्छ। केही मानिसहरू एक्लै बस्न मन पराउँदैनन्, तर एकान्त समयले हाम्रो आत्मिक जीवनसँग जोडिने अवसर भने हामीलाई प्रदान गर्न सक्छ। येशूले आफ्ना चेलाहरूलाई विश्राम गर्न र भिडबाट टाढा रहन आफूसँग आउन भन्नुभयो। उहाँलाई थाहा थियो कि एकान्तपनले तिनीहरूलाई बिल्कुलै नयाँ पार्ने थियो। येशू चङ्गाईकर्ता र एक शिक्षक पनि हुनुहुन्थ्यो। उहाँले यात्रा गर्दै सिकाउनुहुँदा उहाँलाई सिकाउन, आश्चर्यकर्म गर्न र चङ्गाई गर्न आग्रह गर्दै भिडले निरन्तर उहाँलाई पछ्याउँदथ्यो। उहाँले परमेश्वरसँग बातचित गर्न र आफ्नो बल नयाँ पार्न एकान्तपनको प्रयोग गर्नुहुन्थ्यो। एकान्तपन डराउनु वा तर्सनु पर्ने कुनै कुरा होइन। यो विश्राम गर्ने, प्रार्थना गर्ने र हाम्रो आत्मा नयाँ र ताजगी पार्ने एउटा महत्त्वपूर्ण समय र अभ्यास हो। येशूले भन्नुभयो, मसँग आओ र केही बेर थकाइ मार। आमेन। आजको विचार, आज म परमेश्वरसँग पुनः जोडिने एकान्त ठाउँ कहाँ पाउन सक्छु? प्रार्थना। प्यारो परमेश्वर, तपाईँसँग जोडिने एकान्त क्षणहरूको निम्ति धन्यवाद। त्यस्ता क्षणहरू हामी अक्सर खोज्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक Sharon Wright Mitchell, Georgia, America. आजको प्रार्थनाको विषय विद्यालयमा काम गर्नेहरूका निम्ति।